दार्चुलामा पुल निर्माण गर्नुहुने महान श्रमदाताहरूको लागि चाहिँ आज यहाँ चाहिँ सम्मान कार्यक्रम रहेको छ। उक्त सम्मान कार्यक्रममा यति बेला आम श्रमदाताहरू चाहिँ यति बेला यहाँ भेला हुनुभएको छ।
नै पुग्यो यहाँबाट लिफ्ट माग्दै माग्दै जे जस्तो कष्टकर भए पनि होइन होइन आउँदाखेरि चाहिँ।
तपाईँ फेरि फर्किँदा पनि लिफ्ट मागेर आउनुभयो,
कष्ट गरे पनि त त्यो फिलै भएको थिएन कि उहाँ पनि होइन। त्यसमा अहिले देख्दा पनि अहिले।
हजुर हो।
खतरै हुँदो रहेछ भन्ने खालको कुरा गर्नु।
हजुर।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी छौँ यो ग्रिन टीमा छौँ है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दर्शकवृन्द आज विशेष गरेर विशेष कार्यक्रम रहेको छ ग्रिन टीमा। दार्चुलामा पुल निर्माण गरेर आउनुहुने सम्पूर्ण श्रमदाताहरूको लागि भने आज चाहिँ नि यहाँ चाहिँ सम्मान कार्यक्रम, त्यसै गरी चाहिँ नि टी-सर्टहरू पनि जसले पाउनु भएको छैन दार्चुला टी-सर्ट त्यो दिने भन्ने खालको कुरा छ। त्यो पनि आज माननीयज्यूको बाहुलीबाट अथवा हातबाट दिने भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि सबै दार्चुलामा जति पनि खट्नुहुने
कपाल त मजाले काट्नु भयो।
नमस्कार सर, नमस्ते।
ल है ल ल दार्चुला तपाईँ नै पुगेर आउनुभयो होइन त?
हजुर एकदम हजुर।
कति दिन श्रम गर्नुभयो
हामीले तपाईँको 17 दिन श्रम गरेर हामी आइपुग्यौँ।
आज? के छ यहाँनिर
आज चाहिँ तपाईँको सम्मान कार्यक्रम छ, त्यही भएर चाहिँ सरले बोलाउनु भएको, अब प्रमाणपत्र दिने भनेर चाहिँ बोलाउनु भएको छ।
सम्मान कार्यक्रम छ?
हजुर सर,
जसले चाहिँ दार्चुलामा चाहिँ नि ज्यानको बाजी थापेर चाहिँ श्रम गर्नुभएको छ उहाँहरूको सम्मानको लागि।
हामी यस्तो अशक्त भए पनि तपाईँको हामी हार खाएनौँ होइन। तपाईँको दार्चुला जस्तो ठाउँमा चाहिँ हामीले चाहिँ काम गरेर लट्ठा तानेर तपाईँको पुल निर्माण सकेर आयौँ होइन, त्यही खुसी लाग्छ हजुर हामी।
ल हुन्छ, धेरै धेरै धन्यवाद किरण सर। हाम्रो दार्चुलाको पुल निर्माण गर्नको लागि चाहिँ आवश्यक यति कठोर श्रम गरेर आउनुहुने हाम्रो श्रमदाताहरूलाई यति बेला यहाँ देख्दैछौँ साथीहरू। उहाँहरू त्यो कठोर श्रम गरेको लाइसेन्स लिनको लागि यति बेला आउनुभएको छ भनेको सम्मानको लागि चाहिँ नि यहाँ चाहिँ प्रमाणपत्र दिने भन्ने खालको कुरा छ भने यति बेला हाम्रा यहाँ भुइँ कवि सरलाई पनि हामी देख्दैछौँ। उहाँले पनि दार्चुलामा चाहिँ यति कठोर काम गर्नुभएको छ होइन, त्यो सामाजिक सञ्जालमा यत्र त्यत्र छरिएको छ। आज सम्मान हुने भन्ने खालको कुरा सुन्दैछु सर, के छ आजको तयारीहरू, के के हुँदैछन्, के हुन्छ यहाँ?
हजुर, आज वास्तवमा हामीले झोलुङ्गे पुलमा सहयोग गरिराख्दाखेरि हामीलाई दुम्लेली जनताहरूले सम्मान गरिसकेको छ र पनि एउटा औपचारिक रूपमा हाम्रा श्रम संस्कृतिका कमान्डर श्रम पिता हर्क साम्पाङज्यूले हामी गएका टोलीहरू श्रमदाताहरूलाई मेरा तर्फबाट यसो सम्मान गर्छु कि गर्छु भन्ने हामीलाई आह्वान गरेको हुँदा हामी उहाँको प्रतीक्षामा छौँ।
भनेपछि आज सम्मान यहाँ हुँदैछ, यो कतिको आवश्यकता हो भन्ने लाग्छ तपाईँलाई?
हजुर, हुँदैछ भन्ने सुनेर म पनि आएको। यो आवश्यकता हो पनि होइन पनि, किनभनेदेखि हामीले यस्ता काम धेरै ठाउँमा गर्नु छ। यो त एउटा सानो काम मात्रै हो, एउटा झोलुङ्गे पुल भनेको सानो सानो काम हो। हामीले यस्ता काम त धेरै नै गर्नुपर्ने भएकोले गर्दा पनि यो सानो कामको लागि सम्मान त अलि हुन त हौसला बढाउनको लागि पनि हो, प्रेरणाको स्रोत पनि हो हुन चाहिँ, नत्र भने हामीलाई दुम्लेली जनताले सम्मान त्यहाँ भन्दा दिने ठाउँ छैन, धेरै दिइसक्नु भएको छ।
तर प्रेरणाको स्रोत त हुन्छ नि,
सुदूरपश्चिमका सम्पूर्ण जनताहरूले हामीलाई दिइसक्नु भएको छ, हामीलाई त्यही पनि काफी थियो।
के भन्न चाहनुहुन्छ?
मैले भर्खरै भनिगएँ, हामीलाई सम्मान भन्दा पनि हामीलाई काम चाहियो। हामी काम गर्न आतुर छौँ, हामी कामको खोजीमा छौँ। हाम्रो श्रम पिताले जति सक्दो हामीलाई धेरै काम दिनु पर्यो, म त्यही भन्नु।
हस् हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ग्रिन टीमा छौँ है र विशेष गरेर चाहिँ दार्चुलामा पुल निर्माण गर्नुहुने महान श्रमदाताहरूको लागि चाहिँ आज यहाँ चाहिँ सम्मान कार्यक्रम रहेको छ। उक्त सम्मान कार्यक्रममा यति बेला आम श्रमदाताहरू चाहिँ यति बेला यहाँ भेला हुनुभएको छ। दार्चुलामा पुल निर्माण गरेर आउन त्यति सजिलो थिँदै थिएन, मैले तपाईँहरूलाई भन्दै थिएँ है, फलामको चिउरा खानु जस्तो थियो साथीहरू है। त्यो भूगोलको हिसाबले हेर्ने हो भनेदेखि, त्यहाँनिर हाइटको हिसाबले हेर्ने हो भनेदेखि हरेक कुराले चाहिँ त्यहाँनिर निकै नै गाह्रो ठाउँ थियो साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूलाई चाहिँ अझ काम गर्नको लागि चाहिँ हौसला दिनुपर्छ भन्ने मान्यताका साथ माननीयज्यूको बाहुलीबाट चाहिँ आज चाहिँ उहाँहरूलाई चाहिँ यति बेला सम्मान कार्यक्रम छ। त्यो सम्मान कार्यक्रममा यति बेला उहाँहरू सहभागी हुनुभएको छ साथीहरू। ग्रिन टीमा अरू बेला चाहिँ नि निकै सुनसान हुने ग्रिन टी आज तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो ग्रिन टी निकै नै हो हल्ला छ। आम श्रमदाताहरूको, महान श्रमदाताहरूको उपस्थिति यति बेला हामी यहाँ देखिरहेका छौँ भनेदेखि उहाँहरूले दार्चुलामा काम गर्दै गर्दाखेरि होइन जसरी एउटा कठोर श्रम गर्नुभएको थियो होइन, त्यो कठोर श्रमको चाहिँ एउटा सम्मान हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू यति बेला प्रमाणपत्र अथवा त्यो सम्मान पत्र लिनको लागि यति बेला उहाँहरू यहाँ आइपुग्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी अलिकति भित्र पनि जान्छौँ। ल, यहाँ हाम्रो हजुरको शुभ नाम?
रुपेश केसी।
रुपेश केसी।
हजुर
उहाँ चाहिँ दार्चुलामा चाहिँ लिफ्ट मागेर श्रमदान गर्न जानुभएको थियो। उहाँ व्यक्तित्व हुनुहुन्छ है हाम्रो रुपेश केसी है।
हजुर हजुर।
ठिक छ, तपाईँ कसरी आउनुभयो? दार्चुलाको बसाइ कस्तो थियो?
दार्चुला एक महिना बसाइ भयो श्रमदानमा, एकदम राम्रोसँग नै पुग्यो। यहाँबाट लिफ्ट माग्दै माग्दै जे जस्तो कष्टकर भए पनि होइन आउँदाखेरि चाहिँ म बिरामी भएको थिएँ होइन, बिरामी भएको थिएँ।
तपाईँ फेरि फर्किँदा पनि लिफ्ट मागेर आउनुभयो?
म सरोज सरको टिमसँग फर्किँदाखेरि चाहिँ हाम्रो सरोज सर फर्किँदा हाम्रो एडमिनज्यूसँग फर्किँदाखेरि यहाँ अतरियासम्म चाहिँ आएर अनि अतरियादेखि चाहिँ एक्लै फर्केको सर म।
श्रमदाताहरूको लागि कठोर मेहनत गरेर तपाईँले खाना बनाइदिनु भयो होइन, त्यहाँ गाली पनि आयो होला, ताली पनि आयो होला, त्यहाँ धेरै भयो होला होइन।
हजुर हजुर, त्यो मेरो पनि सौभाग्य हो सर, त्यो मेरो पनि सौभाग्य हो। यत्रो श्रमदातालाई गएर उहाँ खाना खुवाउन पाउनु भनेको त्यो मेरो पनि एउटा सौभाग्य हो श्रमदाताको हिसाबले होइन। अनि अब अलिकति बिरामी नपरेको म चाहिँ सकेरै आउँछु भनेर गएको थिएँ जान त, अलिकति बिरामी पर्यो। अब फेरि त्यहाँनिर अलिकति अब तपाईँको अस्पतालको हिसाबले नै अप्ठ्यारो साह्रो गाह्रो पर्छ भनेर चाहिँ म एक महिना श्रमदान गरेर अनि धरान फर्केँ सर।
आज तपाईँले गरेको श्रमको एउटा कदरको लागि चाहिँ सम्मान गर्ने भन्ने खालको कुरा छ, यो कतिको आवश्यकता छ, कतिको उचित छ,
यो एकदम श्रमदातालाई उत्साह गर्नको लागि पनि होइन, अनि उहाँको मान इज्जत गर्नको लागि पनि, अरू अरू कार्य गर्नको लागि, उत्साहको लागि पनि यो गर्नुपर्ने कार्यक्रम एकदम राम्रो गर्नुभएको हो।
थप हौसला प्रदान हुन्छ भन्ने लाग्छ।
हौसला बढोस्, हजुर हजुर, एकदम थप हौसला बढोस् श्रमदाताहरूलाई होइन। तपाईँको त्यो हिसाबले यो गर्नै पर्ने हो र गर्नुभएको छ, एकदम राम्रो कुरा हो सर।
भनेपछि यो सही मानिसज्यूले गर्नु।
एकदम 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 सही। यो श्रमदातालाई हौसलाको लागि यो गर्नुपर्ने काम हो र एकदम एकदम सराहनीय काम छ यो गर्नुभएको काम।
हस् रुपेश केसी, धेरै धेरै धन्यवाद।
एकदम।
यति बेला यहाँ दिदीहरू पनि यहाँ देख्दैछु होइन, दार्चुलामा कठोर श्रमदान गरेर आउनुहुने होइन, त्यो लट्ठा तान्दै गरेको त्यो भिडियो फोटोहरू पनि निकै भाइरल भएको थियो होइन, सजिलो थिएन। तर आज तपाईँहरूले कठोर श्रम गरेको त्यो सम्मानको लागि या चाहिँ नि कदर गर्छ गरिने भन्ने खालको कुरा सुन्दैछु होइन, यो कतिको आवश्यकता, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी, एकदमै खुसी होइन। अब हामीले दुःख कष्ट गरे पनि त त्यो फिलै भएको थिएन कि उहाँ पनि होइन। त्यसमा अहिले देख्दा पनि अहिले उहीँ छौँ जस्तो लाग्छ होइन। फुलहरू त्यहाँ गरिराखेको कामहरू देख्दाखेरि हामी उहीँ छौँ जस्तो लाग्छ अब होइन। त्यसमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ अब हाम्रो माननीयज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है।
हजुर।
ल ल है साथीहरू, यसरी चाहिँ नि उहाँहरू श्रमदान गर्नको लागि चाहिँ दार्चुला पुग्नु भएको थियो। उहाँहरू यति बेला घरमा समय मिलाएर चाहिँ यति बेला उहाँहरू आइसक्नु भएको छ, आउने क्रममा हुनुहुन्छ साथीहरू। र विशेष गरेर यहाँ दिदी हुनुहुन्छ होइन, तपाईँको नि कुरा धेरै चल्यो, ठुल्ठुला ढुङ्गाको त तपाईँले स्वस्ति नै बसाउनु भयो अरे क्या?
हजुर हो त।
चन्द्रकला हो कि होइन भनिदिनु?
हजुर ढुङ्गा त बोकेको नि।
तपाईँले धेरै श्रमदाताले सम्झे, अगुवा लिडरहरूले पनि सम्झे क्या तपाईँलाई, खतरै हुँदो रहेछ भन्ने खालको कुरा गर्नु
हजुर हो, हजुर बोक्यो अलिअलि ढुङ्गा बोक्नै पर्यो नि त नि भाइ, देशको लागि। अब देशको लागि नै केही गर्छु भनेर अघि बढिसकेपछि त आफ्नो बलहरू त साँचेर राख्नु भएन होइन।
भएन।
अब किनकि अब हामी चाहिँ काम गर्नै गएको कि भाइ, अब जति पनि अब काम गर्ने निस्केपछि त आफ्नो गर्नु पर्यो नि त। अनि त्यही भएर अलिअलि ढुङ्गा बोकेको थिएँ, साथीहरूले त्यही भन्नुभयो होला।
अहिले तपाईँहरूले गर्नुभएको त्यो कामको कदर चाहिँ यहाँ चाहिँ सम्मान गर्ने भन्ने खालको कुरा छ, यो कतिको तपाईँको लागि चाहिँ ठिक छ?
कति खुसी लागेको छ नि भाइ अब त्यस्तो होइन। अब अहिले आएर यसरी सम्मान पाउने सम्मान गर्नुहुन्छ अरे भन्दाखेरि धेरै खुसी पनि लागेको छ भाइ।
खुसी पनि लाग्यो।
हजुर अब
काम गरिसकेपछि एउटा सम्मान पनि पाउनुपर्छ भन्ने।
हजुर अब राम्रै छ भाइ।
हस् हस् दिदी, धेरै धेरै धन्यवाद है दिदी। ल, अत्यन्तै ठुलो ढुङ्गा फुटाउनु हुने हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई धेरैजनाले सम्झिनु हुने भएको छ, उहाँ हुनुहुन्छ होइन।
हुन्छ भाइ।
उहाँसँग थोरै जोडिएर पनि कुराकानी गरेका छौँ भनेदेखि दर्शकवृन्द, अहिले भने चाहिँ यो सम्मान कार्यक्रमको सुरुवात हुनै लागेको छ है, तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँ पनि हुनुहुन्छ है, उहाँ पनि हुनुहुन्छ होइन, यहाँ थुप्रैजना हुनुहुन्छ है। चिटिक्क ए ल उहाँ राष्ट्र यता असुनी है, उहाँहरू खतरा खतरा मान्छे है, उहाँहरूप्रति एकदमै हार्दिक सलाम गर्न चाहन्छु होइन।
सम्झिनु हुँदैछ।
तपाईँहरूले कति दिन गर्नुभयो?
पर काम गर्नु 12 दिन काम गर्नु।
12 दिन। अनि तपाईँको नाच चाहिँ ठिक रहेछ है,
हेर्नुभयो, ल धन्यवाद।
टिकटकतिर निकै खतरा आउँछ।
ल
तपाईँसँग त्यो क्षमता, त्यो कला, खालि ढुङ्गा मात्रै बोक्छ श्रमदाताले भन्थे होइन, त्यो होइन रहेछ, थुप्रै कलाहरू लुकेको रहेछ क्या है।
धन्यवाद।
आमामा,
थुप्रै त के भन्नु, यसो हल्लिनु नि, त्यति त आउँदैन, तर पनि
आज सम्मान कार्यक्रम रहेछ नि है,
सम्मान कार्यक्रम भनेर भन्नुभयो अनि आएको, खुसी हुँदै।
खुसी हुँदै खुसी हुनुहुन्छ?
खुसी छु।
सम्मान हुँदैछ आज, खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ त, एकदम खुसी भएर हामी आउँदै।
त्यो पनि माननीयज्यूको हातबाट होइन पाइँदैछ आज होइन है।
हजुर हजुर, त्यही भएर
ल यति बेला हेर्नुहोस् है साथीहरू, उहाँ हाम्रो दिदीहरू बहिनीहरू निकै गमक्क हुनुहुन्छ आज है, किनभने हो
है त्यो दिन म बिर्सिँदिनँ।
लट्ठा बोकेर त्यति कठोर चाहिँ नि उहाँहरूले श्रम गर्नुभएको छ लट्ठा बोकेर, त्यति मात्रै नै ढुङ्गा बोकेर चाहिँ नि उहाँहरूले यति धेरै।
चेन्ज भएर आउनुभएछ के कपाल झन्डै नचिनेको।
हजुर ल ल सम्पूर्ण दर्शकवृन्द है त, यसरी ग्रिन टीको माहौल अहिले निकै नै गजबको देखिएको छ, तातिएको छ साथीहरू। ल है साथीहरू, यहाँ हाम्रो सुस्मिता दिदीलाई पनि देख्दैछौँ, उहाँहरूले त्यति मिठो खानेकुरा खुवाउनु भयो है, त्यो म त्यो टेस्ट बिर्सिन सक्दिनँ।
हजुर हो, धन्यवाद।
आज सम्मान हुँदै रहेछ नि त,
हजुर, आज सम्मान हाम्रो माननीयज्यूले गर्ने भनेर हामी पनि आएको।
आएको उत्साहित हुनुहुन्छ
एकदमै उत्साहित, धेरै उत्साहित छौँ नि।
धेरै
दार्चुला जस्तो ठाउँमा पुगेर पुल बनाएर आउनु भनेको त्यो सानो मुटु र सानो मनले चाहिँ गरेको होइन। यहाँबाट भिडियो देख्दाखेरि जाउँ जाउँ लाग्थ्यो मलाई, अनि सजिलो जस्तो लाग्थ्यो होइन, तर उहाँ गएपछि नि सजिलो रहेनछ, सजिलो रहेनछ।
रहेन
त्यो भिर, त्यो पाखा, त्यो हिँड्ने खुड्किरा बाटो है, यसरी गएर यसरी घुम्नुपर्ने, यसरी गएर यसरी घुम्नुपर्ने, त्यस्तो खालको बाटो। अनि त्यहाँको चिसो होइन, त्यो हिउँ के अरे लेख लाग्ने, अनि मलाई त फर्केर आउँदैन कि क्या हो जस्तो लाग्ने, घरिघरि हरेस पनि खान्थ्यो म, तर पनि आयौँ, धेरै खुसी छु।
है। खुसी हुनुहुन्छ।
दार्चुलावासीलाई पनि धेरै सम्झेको छु होइन, उहाँहरूले गरेको माया होइन, उहाँहरूले गर्नुभएको त्यो सबै के अरे सम्झना रहिराखेको छ होइन। सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much Susmita दिदी, जो चाहिँ श्रमदाताहरूको लागि अत्यन्तै मिठो खाना खुवाउनु हुने दिदी हुनुहुन्छ है। उहाँ नभएको भएदेखि हामी पछिल्लो समय मिठो खाना खान्थ्यौँ होला, तर उहाँको टेस्ट, उहाँले बनाउनु भएको खाना चाहिँ हामीले खाँदैनथ्यौँ। उहाँले चाहिँ यति बेला हामीलाई त्यति बेलाको त्यो समयमा चाहिँ खाना खुवाउनु भएको थियो र अहिले म उहाँसँग थोरै कुराकानी गरेका छौँ भनेदेखि अब भने चाहिँ यहाँ सम्मानको कार्यक्रम हुनै लागेको छ। दर्शकवृन्द, तपाईँहरूलाई त्यो सम्मानको कार्यक्रम पनि म देखाउने नै छु। अहिले भने यो भिडियो निकै लामो भइसकेको छ, तपाईँहरूको माझ अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय धरान।